मातृभाषामा पत्रकारिताको विकास, प्रवर्धन, संरक्षण तथा यस क्षेत्रमा देखिएका चुनौतीबारे छलफल गर्ने उद्देश्यले तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा नेपालसहित विभिन्न देशका मातृभाषामा पत्रकारिता गर्दै आएका पत्रकार, सञ्चारकर्मी, सञ्चारविद तथा विभिन्न भाषिक समुदायका प्रतिनिधिहरू सहभागी छन्। सम्मेलनमा मातृभाषाको प्रयोग मार्फत सञ्चारको पहुँच विस्तार, भाषिक पहिचानको संरक्षण तथा स्थानीय समुदायका आवाजलाई सञ्चारको मूलधारमा स्थापित गर्ने विषयमा केन्द्रित भएर छलफल गरिने आयोजकले जनाएको छ।
यसलाई यहाँ ल्याएर चाहिँ यसको अवयव बारेमा छलफल गर्ने, यसको बारेमा मन्थन गर्ने, त्यसपछि सम्बद्ध निकायमा चाहिँ आम पत्रकारिता मार्फत पुर्याउने कुरा त भइ नै रहेको छ। यतिले मात्रै चाहिँ पुग्दैन। सम्बद्ध सरकारी निकाय र विभिन्न तह र तब्काले पनि यसको लागि चाहिँ सचेत भएर आफ्नो कार्यक्रम, नीति र बजेटमा समेत व्यवस्था गर्यो भने र हामी सम्बद्ध समुदायसँग पनि र तत्तत् निकायका एउटा सङ्घ संस्थाहरूसँग पनि समन्वय गरियो भने चाहिँ यसको प्रभावकारिता बढ्नेछ भन्ने हाम्रो अपेक्षा छ र त्यसकै एउटा वातावरण निर्माण गर्ने सन्दर्भमा यो अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन आयोजना गरिएको हो।
कार्यक्रमको प्रारम्भमा नेवा दौका अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठले सहभागीलाई स्वागत गरेका थिए। सम्मेलनको उद्घाटन यसपटक परम्परागत र प्रतीकात्मक तीन फरक शैली मार्फत गरिएको छ। पहिलो चरणमा कार्यक्रमकी प्रमुख अतिथि तथा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमले पानसमा दीप प्रज्वलन गरी सम्मेलनको औपचारिक उद्घाटन गरिन्। त्यसपछि जलवायु परिवर्तन र वातावरण संरक्षणको सन्देश प्रवाह गर्ने उद्देश्यले गमलामा पानी हालेर दोस्रो चरणको उद्घाटन गरिएको थियो। आयोजकका अनुसार मातृभाषा, प्रकृति र समुदाय बीचको अन्तर्सम्बन्धलाई उजागर गर्न यस्तो प्रतीकात्मक कार्यक्रम समावेश गरिएको हो। त्यसैगरी तेस्रो चरणमा बोन परम्परा अनुसार लामाहरूले मातृभाषामै मन्त्रजाप गरेर सम्मेलन उद्घाटन गरे। यसले भाषा, संस्कृति, धार्मिक अभ्यास र समुदाय बीचको सम्बन्धलाई झल्काएको।
We are paying our respect to two distinguished figures, Satya Narayan Bahadur Shrestha and Dharmaditya Dharmacharya.
सम्मेलनमा मातृभाषामा पत्रकारिता गर्दा सञ्चारकर्मीहरूले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे व्यापक छलफल हुने जनाइएको छ। मातृभाषामा सञ्चार सामग्री उत्पादनका लागि आवश्यक जनशक्ति, प्रविधि, स्रोत साधन तथा आर्थिक व्यवस्थापनका विषयलाई पनि प्राथमिकताका साथ उठाइनेछ। सहभागीहरूले नेपाल जस्तो बहुभाषिक र बहुसांस्कृतिक मुलुकमा मातृभाषा मार्फत सञ्चारको विकास अपरिहार्य रहेको धारणा व्यक्त गरेका छन्।
फोटो देख्नुहुन्छ तपाईँहरूले।
एउटा नेपालको पहिलो मातृभाषी पत्रकार धर्मदत्त धर्माचार्यको फोटो देख्नुहुन्छ यतापट्टि, यो बत्ती बलेकै मुनामा। अर्कोपट्टि तपाईँहरूले फोटो देख्नुहुन्छ, नेपालमा पहिलोचोटि नेपाली पत्रकारहरूलाई सङ्गठित गर्ने सत्यनारायण बहादुर श्रेष्ठको फोटो देख्नुहुन्छ। म सबैभन्दा पहिला उहाँहरू वीर पुरुष, नेपाली पत्रकारका धरोहरहरू, नेपाली पत्रकारहरूले सबैले सम्मान गर्नुपर्ने ती योग्य, ती सम्मानित व्यक्तिहरूप्रति म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामी अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता दिवसको कुरा गरिरहँदाखेरि वास्तवमा बिर्सनै नहुने नाम, अझ नेपाली पत्रकारहरूले सधैँ सधैँ शिर निहुराएर सम्मान गर्नुपर्ने नाम भनेको हाम्रो धर्मदत्त धर्माचार्य। उहाँले जसरी मातृभाषामा नि पत्रकारिता गर्न सकिन्छ भनेर वास्तवमा नेवारी भाषामा, नेपाल भाषामा उहाँले पत्रकारिता सुरुवात गर्नुभयो। त्यो बेलामा, अहिले होइन, यो खालको फ्रिडमको बेलामा होइन, त्यो बेलामा जुन ढङ्गले पत्रकारिता गर्नुभयो, नेपाली भाषा फर्स्ट नेपाली भाषामा पत्रकारिता गर्न पनि साह्रै अप्ठ्यारो गर्नुभयो। त्यस कारणले गर्दा उहाँ जस्तो व्यक्तित्वहरूलाई हामीले सम्झिरहेका छौँ। नेपाल पत्रकार महासङ्घले सम्झिने कहिले हो? नेपाल सरकारले सम्झिने कहिले हो? म त भन्छु यो खालको अन्तर्राष्ट्रिय सम्मेलन नेपाल सरकारले आयोजना गर्नु पर्दछ। आज संयोगले भन्नुपर्छ, हाम्रो सञ्चार मन्त्रीज्यू बिरामी हुनुभएको छ। हामी सबैको तर्फबाट, हामी सबै खनिजकर्मीहरूको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूलाई साह्रो निको होस्। हाम्रा कुरा सुनिदिनुलाई यो कार्यक्रमको अन्तिम दिन, यो कार्यक्रम आज सकिन्न, 3 दिनसम्म चल्छ। उहाँलाई अन्तिमसम्म पनि आइदिन अनुरोध गर्दछु। र वास्तवमा हामीले नेपाली पत्रकारितामा धेरै कुराहरू अहिले सङ्कट बेहोरिरहेका छौँ। नेपाली श्रमजीवी पत्रकारहरू अहिले धेरै नै अहिले विस्थापित हुने अवस्थामा आइपुगेको छ। नेपाली पत्रकारहरू अहिले गर या मरको स्थितिमा आइपुगेको छ। वास्तवमा हरेक ठाउँमा अहिले नेपाली पत्रकारहरूले हिम्मतका साथ पत्रकारिता गर्न सक्ने अवस्था छैन। अहिले श्रमजीवी पत्रकार, अझ स्वरोजगार पत्रकारहरू आफैले सञ्चालन गरेका मिडियाहरू सबै सबै बन्द हुने अवस्थामा पुगेका छन्। नेपाली लोकतन्त्र, नेपाली समाजका लागि महत्त्वपूर्ण योगदान गरेको पत्रकारिता क्षेत्र धराशायी बन्न गएको छ। अझ भनौँ, यो सबै पत्रकारिताको कुरा गर्दाखेरि नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, म धेरै कुरा भन्दिनँ। म आदिवासी जनजाति सन्दर्भमा म संक्षेपमा कुरा राख्न चाहन्छु। खास गरेर नेपाली पत्रकारहरूमध्ये पनि हामी आदिवासी जनजाति पत्रकारहरू आज जति हलमा उपस्थित छौँ, यो प्रतिनिधिमूलक मात्रै हो है। हामी नेपालमा आदिवासी जनजाति पत्रकारहरू 5000 भन्दा बढीको सङ्ख्यामा छौँ। नेपाल सरकारले हेक्का राखोस्, 5000 भन्दा बढी सदस्य भएको पत्रकार संस्थालाई दिने सहुलियत सुविधामा अझै पनि विभेद भइरहेको छ। यो विभेद कहिलेसम्म हुने हो? यो ठुलै घरमा ठुलै आसन छ। आज राजसभाको दुई तिहाईको सरकार छ। यो सरकारसँग हामी आदिवासी जनजाति पत्रकारहरूको एउटै मात्रै माग भनेको यहाँ तपाईँहरूले एउटा ब्यानरमा देख्नुहुन्छ, हाम्रो मूल ब्यानरमा समृद्धिको आधार पूर्ण समावेशी सञ्चार। हामीले भन्दै आएका छौँ, नेपाली सञ्चार माध्यमहरू पूर्ण समावेशी नहुन्जेलसम्म, हाम्रो प्रतिनिधित्व सबै सञ्चार माध्यममा नहुन्जेलसम्म, हाम्रो आवाज सबै सञ्चार माध्यममा नगुन्जेलसम्म, नलेखिन्जेलसम्म, नबोलिन्जेलसम्म वास्तवमा नेपाली समाज, हाम्रो देश समृद्ध बन्न सक्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रो आजको प्रमुख अतिथि माननीय मन्त्रीज्यू स्वयं पत्रकार पनि हो। उहाँ नेपाल पत्रकार महासङ्घमा कुनै बेला सदस्य पनि हुनुहुन्थ्यो। यस अर्थमा उहाँले हाम्रो मर्म अझ बढी बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। त्यसैले उहाँ मार्फत नेपाल सरकारलाई हाम्रो यति मात्रै सन्देश छ, सबै सबै सरकारले दिने सेवा सुविधाहरूमा न्यायोचित, समानुपातिक र सम्मानजनक ढङ्गले मानिसलाई कहिले पनि विभेद नगरियोस् भन्नका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि।
उनीहरूका अनुसार मातृभाषामा सूचना तथा समाचार प्रवाह गर्दा स्थानीय समुदायका मुद्दा, संस्कृति, पहिचान र सरोकारलाई प्रभावकारी रूपमा उजागर गर्न सकिन्छ। सम्मेलनमा मातृभाषा पत्रकारिता भाषाको संरक्षण, सम्वर्धन र पुस्तान्तरणको महत्त्वपूर्ण माध्यम भएको विषयमा पनि जोड दिइएको छ। नयाँ पुस्तामा मातृभाषाको प्रयोग घट्दै गएको अवस्थामा सञ्चार माध्यमले भाषा जोगाउने प्रभावकारी भूमिका खेल्न सक्ने सरोकारवालाहरूको भनाइ छ। मातृभाषामा सञ्चार सामग्रीको विस्तारले नागरिकलाई आफ्नै भाषामा सूचना प्राप्त गर्ने अवसर उपलब्ध गराउनुका साथै भाषा र संस्कृतिप्रतिको अपनत्व बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गरिएको छ। पछिल्लो समय अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जाल, भिडियो सामग्री तथा पोडकास्ट जस्ता डिजिटल प्लेटफर्मको विस्तारसँगै मातृभाषा पत्रकारिताका लागि नयाँ अवसर सिर्जना भएको सम्मेलनमा औँल्याइएको छ। डिजिटल प्रविधिको उपयोग मार्फत मातृभाषामा गुणस्तरीय सामग्री उत्पादन गरी नयाँ पुस्तासम्म पुर्याउने, भाषाको संरक्षण र प्रवर्धनलाई प्रभावकारी बनाउने विषयमा सहभागीहरूले अनुभव आदानप्रदान गर्नेछन्। सम्मेलनले नेपालको भाषिक विविधतालाई राष्ट्रिय सम्पत्तिका रूपमा स्थापित गर्दै समावेशी सञ्चार प्रणाली निर्माणमा योगदान पुर्याउने विश्वास आयोजकले व्यक्त गरेका छन्। मातृभाषामा पत्रकारिता गर्ने सञ्चारकर्मीबीच सहकार्य र अनुभव आदानप्रदान बढाउनुका साथै नीति निर्माण तहमा मातृभाषा पत्रकारिताका विषयलाई प्राथमिकता दिनुपर्ने आवश्यकता पनि सम्मेलनमा उठाइनेछ। तीन फरक सांस्कृतिक तथा प्रतीकात्मक विधिबाट उद्घाटन गरिएको सम्मेलनले मातृभाषा, संस्कृति, वातावरण र पत्रकारिता बीचको अन्तर्सम्बन्धलाई उजागर गरेको छ। सम्मेलनबाट मातृभाषा पत्रकारिताको विकास, संरक्षण तथा आगामी कार्यदिशाका लागि महत्त्वपूर्ण निष्कर्ष र सुझाव प्राप्त हुने अपेक्षा गरिएको छ।
विशेषतः आदिवासी समुदायले नेपालको इतिहास, सभ्यता, संस्कृति जगेर्ना गर्नमा जुन भूमिका खेल्नु भएको छ, त्यो भूमिकाको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको परिचय, नेपालको इतिहास दस्तावेजहरूमा मात्रै होइन, हामीले मनाउँदै आएका, हामीले अभ्यास गर्दै आएका संस्कार, संस्कृति, चाडपर्व, भाषा, लवज, शैलीहरूमा देखिन्छ। कतिपय इतिहासहरू हाम्रा कागजका दस्तावेजहरूमा मात्रै कैद हुँदैनन्, हाम्रा संस्कृतिहरूमा पनि देखिन्छन्, हाम्रा बोल्ने भाषाहरूमा पनि देखिन्छन्, हाम्रा लवज रहनसहनहरूमा पनि देखिन्छन्। मलाई लाग्छ नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो र यो मुलुकलाई नेपाल जस्तो मुलुक बनाउनको लागि जुन किसिमको भूमिका यहाँहरूले खेल्नु भएको छ, यसप्रति सम्पूर्ण नेपाली यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछ। रूपमा चलाइरहनु भएकै छ। हामीले जुनै पनि समाजमा लोकतन्त्र प्रवर्धन गर्नको निम्ति, लोकतन्त्रको जगेर्ना गर्नको निम्ति विचार विमर्शहरू गरिराखेका हुन्छौँ। लोकतन्त्र त्यति बेला मात्रै बाँच्छ जति बेला राज्यका हरेक नागरिकले आफ्नै भाषामा, आफूले जाने खोजेको आफ्नो आमाले सिकाएको भाषामा राज्यले गरेका काम कारबाहीहरूका बारेमा सुसूचित हुने मौका पाउँदछ। अनि आज हाम्रो नेपालको हरेक कुना काप्चामा गएर हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोध्यौँ भने राज्यका सबै सूचनाहरू उहाँहरूले प्राप्त गर्नुभएको छ त? कहीँ न कतै त्यहाँ हामीले दूरी भेटिरहेका हुन्छौँ। अब त्यो दूरीलाई मेटाउने जिम्मा चाहिँ राज्यले आफ्नो तर्फबाट पहल गर्दै गर्छ, तर त्यो दूरी मेट्ने जिम्मा, सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा, पत्रकार साथीहरूको काँधमा छ। अघि भर्खरै बोल्दै गर्दा मभन्दा अघिल्लो वक्ता मित्रले भन्नुभयो, हामीलाई त हेपियो कि पेलियो कि। यहाँहरू हेपिएको पेलिएको होइन, यहाँहरूले नेपाली समाजमा भएका हरेक मानिसहरू जो सूचनाको पहुँचबाट टाढा छन्, उहाँहरूलाई अग्रपङ्क्तिमा, उहाँहरूलाई सूचना दिएर मूलधारमा ल्याउनको लागि जुन भूमिका यहाँहरूले खेल्नु भएको छ, यो भूमिकाप्रति सबैले यहाँप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ, धन्यवाद व्यक्त गर्नै पर्छ। र हेपिएको पेलिएको भन्ने जुन महसुस गर्नुभएको छ, यो महसुस कसको कारणले भएको छ, हामी सबैले आत्मआलोचना गरेर सुधारको बाटोहरूमा हामी जानैपर्छ भन्ने मलाई लाग्दछ। आज भोटमा हुनुभएको, भेडा चराउँदै गर्नुभएको एकजना आमाले पनि राज्यमा आज केन्द्रीय सरकारले के गर्यो भन्ने कुरा थाहा पाउनुपर्छ। मिथिला नगरमा बस्ने एकजना दिदीबहिनीले पनि थाहा पाउनुपर्छ, राउटे समुदायले पनि थाहा पाउनुपर्छ। आज नेपालमा भएका हरेक जात जाति, भाषा, समुदाय सबैले राज्यले गरेका काम कारबाहीका बारेमा थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका राज्यले त खेल्न पर्छ नै, तर सँगसँगै नागरिक अगुवादेखि लिएर मूल रूपमा चाहिँ पत्रकार साथीहरूको भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। अनि हाम्रा भाषाहरू केवल हामीले घरमा बोलेर मात्रै, विद्यालयमा बोलेर मात्रै, समुदायमा बोलेर मात्रै जगेर्ना हुँदैन। हाम्रा भाषाहरू तब मात्रै बाँच्दछन् जति बेलामा हामीले पत्रकारिताको माध्यमबाट यसलाई अझ प्रस्फुटन गर्न सक्छौँ। कतिपय भाषाहरू समुदायमा छ त भन्ने किसिमको हुन सक्छ र सङ्ग्रहालयहरूमा पनि हामीसँग यतिवटा भाषा छन् भनेर कैद हुन सक्छ, तर ती भाषाहरूलाई हामीले प्रयोगमा लिएर आएनौँ भनेदेखि ती भाषा जीवन्त रहँदैन। भाषालाई जीवन्त राख्नु भनेको हाम्रो सभ्यता, संस्कृति, पुर्खाहरूको ज्ञान, यिनीहरू सबैलाई अगाडि बढाउनु पनि हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई गर्वले यहाँहरूले आफ्ना भाषामा नेपालका हरेक समुदायका मानिसहरूलाई आफूले जानेको भाषा आफ्नो समुदायको लागि चाहिँ सूचना पुर्याउनको लागि प्रयोग गर्नुहोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। भोलिका दिनमा राज्यको तर्फबाट संरक्षण गर्नको लागि हामीले के गर्नुपर्छ, ठ्याक्कै यहाँहरूले गर्नुपर्ने काम चाहिँ बुलेटमा यो यो काम गर्नु पर्यो भनेर यहाँहरूको आयो भनेदेखि त्यसलाई हामीले राज्यको तर्फबाट हामीले के गर्नुपर्छ त्यसमा पनि हामी प्रतिबद्ध नै छौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। मान्य सञ्चार मन्त्रीज्यू आएर अझ धेरै यहाँहरूका समाजमा के कति काम भएका छन् भन्ने बारेमा कार्यक्रममा आएर भन्नु नै हुन्छ। उहाँ आज अलिकति अस्वस्थ भएको कारणले आउन पाउनु भएन, तर राज्यको प्रतिनिधित्व गर्ने तपाईँहरूलाई यति प्रतिबद्धता चाहिँ गराउन म चाहन्छु, म प्रतिबद्धता गर्न चाहन्छु कि तपाईँहरूको आफ्नो भाषा प्रवर्धन गर्नको लागि, तपाईँहरूले आफ्नो क्षेत्रबाट काम गर्नको लागि के कस्तो कुराले असहज भइरहेको छ, हामीले के कसरी समेटेर लैजान सक्छौँ, यति धेरै विविधतालाई हामीले कसरी जोगाउन सक्छौँ, यसका बारेमा यहाँहरूका तर्फबाटै बुलेटमा हामीलाई यी यी कुरा चाहिँ राज्यले गरिदियोस् भनेर आयो भने त्यसमा राज्य सकारात्मक छ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। अब धेरै देशका साथीहरू पनि आउनु भएको छ भन्ने कुरा चाहिँ मैले यहाँ थाहा पाएको छु। यो हाम्रो अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलन, मातृभाषा पत्रकारिता सम्मेलन भएको कारणले गर्दाखेरि अन्य देशका साथीहरूको पनि उहाँहरूको देशमा कसरी अभ्यास गरिरहनु भएको रहेछ, के कसरी उहाँहरूले भाषा जगतमा काम गरिरहनु भएको रहेछ भन्ने कुराहरू आदान प्रदान होस्, हाम्रो तर्फबाट पनि आदान प्रदान होस्। यो सम्मेलनले चाहिँ यहाँबाट भएका विचार विमर्शहरूले चाहिँ राज्यलाई एउटा स्पष्ट दिशानिर्देश गर्नको लागि पनि मद्दत पुगोस् र हामी समाजका हरेक वर्ग समुदायहरूलाई चाहिँ यो भाषाले एक ठाउँमा ल्याउनको लागि, एकताबद्ध गरेर राख्नको लागि एउटा भूमिका खेल्न सकोस् भन्ने कुराको म शुभकामना व्यक्त गर्दै तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन 2026 को सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।